नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
न कुनै योजना, न पूर्व तयारी, वर्ष दिनसम्म केवल कोरा भाषण र कमिसनको खेल मात्र। नतिजा अक्सिजन नपाएर मानिसको अकाल मृत्यु। जवाबदेही को? जनताले प्रश्न गर्नुपर्दछ। डाक्टर हेमराज पन्तले लेखेको फेसबुक स्टेटसबाट आजको नागरिक सवालको सुरुवात गरे। नमस्कार अनि स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र राजेशजीले। आज मैले प्रदेशसभाका तीनजना सांसदज्यूहरूसँग कुराकानी गर्नेछु र कुनै योजना बिना एक वर्ष भाषणबाजीमै पोहोर साल यो महिनामा राहत बाँड्दै र सेल्फी खिचाउँदै हाम्रा जनप्रतिनिधिहरूको समय कटेको पत्तै भएन। अर्को वर्ष आइपुग्दाखेरि अहिले महामारीले घाँटी नै च्यापेको अवस्था छ। अस्पतालहरूले अक्सिजनको अभावमा कोरोना संक्रमित बिरामीहरूलाई भर्ना लिन सकिराखेका छैनन्, नोटिस जारी गर्न थालेका छन्। अक्सिजनको अभावले हामी बिरामीलाई भर्ना लिन सक्दैनौँ र भर्ना भइराखेका बिरामीहरूलाई पनि अक्सिजन अभाव भएर केही तलमाथि भयो भने त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर भनिराखेका छन्। सरकारले एक वर्षको अवधिमा हरेक जिल्ला अस्पतालमा, हरेक सरकारी अस्पतालमा अक्सिजन उत्पादन गर्ने युनिटहरू जडान गरिसक्नुपर्ने हो, या त्यो नभएपछि पर्याप्त मात्रामा अक्सिजन कन्सन्ट्रेटरहरू पनि झिकाएर त्यो उपलब्धता चाहिँ हुनुपर्ने हो। त्यो पनि गर्न सकिएन, यो पनि गर्न सकिएन र अहिले अकालमा एकपछि अर्को होनहार युवादेखि सबै उमेर समूहका मानिसहरूको मृत्यु हामी देखिराखेका छौँ। यो व्यवस्था, यो बाध्यता सबैले बेहोरिराखेको छ र यस्तै अवस्थामा जनप्रतिनिधिहरू कहाँ छन् भनेर खोजी पनि गरिएको छ। आज म तीनजना जनप्रतिनिधिसँग कहाँ हुनुहुन्छ भनेर प्रश्न सुरु गर्नेछु र सर्वप्रथम राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरीसँग कुराकानी गर्नेछु। त्यसपछि नेकपा एमालेका माननीय सांसद लिलाधर भट्टसँग कुराकानी गर्नेछौँ र त्यसपछि नेपाली काङ्ग्रेसका माननीय सांसद भरतबहादुर खड्कासँग कुराकानी गर्नेछु। त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। हामी माननीय सांसदज्यूहरूलाई पालै पालो मैले क्रमैअनुसार नाम भनेअनुसार उहाँहरूसँग कुराकानी गर्नेछु। सुनिलजीले टेलिफोन लगाउँदै हुनुहुन्छ। माननीय कृष्णबहादुर चौधरी टिकापुरमा हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्र पनि त्यही हो। उहाँ हामीसँग जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर मान्यज्यू, यो दोस्रो लहरको कोरोनाको कहरका बीचमा जनप्रतिनिधिहरू कहाँ गए भनेर चाहिँ खोजी सुरु भएको छ। कहाँ हुनुहुन्छ, घरमै?
ओ भाइ, म अहिले घरमै छु। वास्तवमा साँच्चीकै तपाईँले भने जस्तै नेपालमा यो कोरोनाको कहर, यो दोस्रो लहरमा पनि त्यो एकदमै अत्यन्तै भयावह स्थितिको बेला छ। यति बेला चाहिँ हाम्रो देश नेपाललाई एउटा ठुलो चुनौतीको रूपमा चाहिँ छ। खास गरेर हाम्रो यो सुदूरपश्चिम प्रदेश लगायत हाम्रो देशभर अहिले हाम्रो देशका सरकारले, हाम्रो अभिभावकले, हाम्रो गार्जियनले अहिलेसम्म जुन कोरोनाको विरुद्धमा जुन खालको, जुन प्रकारको तीव्र गतिले चाहिँ काम गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकिराखेको छैन। त्यस कारणले नेपाली जनताहरू साह्रै दुखित छन् भाइ।
यो बीचमा यो एक वर्षको समय थियो, पोहोर साल यो समयमा जनप्रतिनिधिहरू सबै तहको सेल्फी खिच्दै, अलिअलि राहत दिँदै, सहयोग पनि गरे जस्तो गर्दै हिँडिराख्नु भएको अवस्था थियो। यो अवस्था आउँछ भनेर विज्ञहरूले भनिराखेको थियो। इटली, स्पेन, ब्राजिल लगायतका देश, अमेरिकाको स्थिति हामीले टेलिभिजनबाटै भए पनि, पत्र पत्रिकाबाटै भए पनि देखिराखेका थियौँ। त्यो अवस्था नेपालमा पनि आउन सक्छ है भनेर भनिँदै थियो। तपाईँहरूले यो विषयमा न सरकारलाई भन्न सक्नुभयो, न सदनमा उठाउनुभयो।
न कुनै अब चाहिँ आफ्नो क्षेत्रको अस्पतालका लागि चाहिँ त्यस्तो अहिले अक्सिजनकै हाहाकार छ। त्यो एउटा अक्सिजनको प्लान्ट जुन चाहिँ 200-300 सिलिन्डर उत्पादन गर्नेलाई 2 करोड 3 करोड जति पर्दो रहेछ, त्यसका लागि समेत जोहो गर्न सक्नु भएन भनेर तपाईँहरूको त निकै आलोचना भयो। यो चाहिँ अहिले आएर त ए हामीले बोल्न सकेनौँ भनेर अलिकति अप्ठ्यारो त लागिरह होला नि तपाईँहरूलाई।
भाइ, अब तपाईँलाई सबै कुरा थाहा होला। तपाईँहरू सरकारलाई झकझक्याउनु भएन, सदनमा बोल्नु भएन भनेर तपाईँ भन्नुभयो। तपाईँहरूकै मिडियाबाट हामीले सुन्ने गरेका थियौँ, सुनेका थियौँ र हामी आफै पनि सदनमा सरकारलाई, हाम्रो यो सरकारलाई, हाम्रो सुदूरपश्चिम प्रदेशको सरकारलाई चाहिँ यो विषयमा हामीले धेरै लडाइँ लड्यौँ। धेरै पटक हामी सदनमा, संसदमा हामी यसबारेमा कुरा उठायौँ, तर सरकारले चाहिँ त्यो कुरालाई वास्ता गरेन। तपाईँले भने जस्तै संसारका विकसित राष्ट्रहरूले आउने दिनहरूमा अझै यो चाहिँ जोखिम हुन सक्छ भनेर चाहिँ भनिरहेको अवस्था थियो, तर हाम्रो सरकारले, हाम्रो देशको नेपालको सरकारले चाहिँ त्यो कुरालाई वास्ता गरेन। सत्ताको खेलमा, कमिसनको खेलमा यो सरकार, चाहे त्यो केन्द्रको सरकार हो, चाहे यो सुदूरपश्चिम प्रदेश सरकार हो, चाहिँ त्यसमा लागिरह्यो निरन्तर। पछिल्लो चरणमा हाम्रो यो सुदूरपश्चिम प्रदेश सरकारको अर्थमन्त्रीलाई हटाएर राजीनामा दिइसकेपछि मुख्यमन्त्रीज्यूले आफै त्यो मन्त्रालय सम्हाल्नु भएको थियो। अनि पठान सिंह बोडा भौतिक पूर्वाधार विकास मन्त्रीलाई हटाएर चाहिँ आफै राख्नुभयो। सरकारको कोषमा रहेको करोडौँ रुपियाँ उहाँले आफ्नो कमिसनको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ त्यो विनियोजन गरेर लग्नुभयो। कम्तीमा त्यो पैसा हामीसँग भएको भए त्यही पैसाले हामीले अहिले चाहिँ अक्सिजनहरू खरिद गरेर, भेन्टिलेटरहरू खरिद गरेर, यो कोरोनाको विरुद्धमा हामीले यी कुराहरू चाहिँ खरिद गरेर चाहिँ हाम्रो सुदूरपश्चिमवासीलाई हामीले राहत दिन सक्थ्यौँ। तर हाम्रो प्रदेश सरकारले त्यतातिर ध्यान दिएन। उसले कहाँबाट कमिसन आउने? तपाईँको पछिल्लो चरणमा तपाईँ सुन्नुभयो, हामीले सुन्यौँ, यो हाम्रो देश नेपालको प्रधानमन्त्रीले गत महिनामा तपाईँको के अरे पुस माघ महिनामै 3 महिनाभित्रै सारा नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई के अरे खोप दिन्छु भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। नेपाल सरकारले अग्रिम भुक्तानी दिएर 20 लाख डोज खरिद गर्यो, तर त्यसभित्र पनि 10 लाख डोज मात्रै नेपालमा आयो। 10 लाख डोज अझै आउन सकेको छैन। त्यहाँभित्र पनि कमिसनको खेल, सरकारसँग कमिसनको खेल गरेर त्यो भ्याक्सिन आउन सकेन। हेर्नुहोस् भाइ, त्यस कारणले हामी जनप्रतिनिधिहरूले यस विषयमा कुरा नउठाएको चाहिँ होइन। हामीले पटक पटक सदनमा सरकारलाई हामीले यो कुराको बारेमा चाहिँ हामीले यस्तो गडा बरु विकासको के अरे योजनाहरूको खर्चको कटौती गरेर बरु कोरोनाको के अरे लागि चाहिँ यस विनियोजन गर भनेर हामीले भनेका हौँ, तर हाम्रो सरकारले चाहिँ यो गरेन। पछिल्लो चरणमा तपाईँले हेर्नुभयो, हाम्रो केन्द्रीय सरकार, हाम्रो प्रधानमन्त्री ओलीज्यूले तपाईँको गत पौष महिनाको 5 गते संसदलाई समेत, लोकतन्त्रलाई समेत घाँटी निमुटेर चाहिँ समाप्त पार्ने काम गर्नुभयो। त्यसपछि सत्ताको लिप्चमा, सत्ताको खेलमा, कुर्सीको खेलमा, कमिसनको खेलमा अहिलेसम्म यो सरकार निरन्तर लागिरहेको छ। त्यस कारणले हाम्रो प्रदेश सरकारको त कुरै नगर, हाम्रो मुख्यमन्त्रीसँग त्यो सोचै छैन, हाम्रो मुख्यमन्त्रीसँग त्यो भिजनै छैन, हाम्रो मुख्यमन्त्रीसँग त्यो हिम्मतै छैन, आशै छैन। त्यस कारणले हाम्रो यो सरकारले अझै कमजोर भएर चाहिँ यो विषयमा चाहिँ एक्सन लिन सकेन भाइ।
तपाईँको मिसन, हिम्मत र त्यस्तो इच्छा शक्ति अथवा जुन आइडिया छैन भनेर भन्नुभएको छ नि, त्यस्तो व्यक्तिलाई तपाईँहरूले आइडिया दिनुपर्छ नि। तपाईँहरू 53 जना हुनुहुन्छ, मुख्यमन्त्रीलाई गएर भन्ने हो नि त।
हो, हामी 53 जना छौँ। 53 जना मध्ये तपाईँको हामी 2 जना छौँ हाम्रो दलबाट। नेपाली काङ्ग्रेस जम्मा 12 जना छन्, हामी जम्मा प्रतिपक्षमा 14 जना छौँ। बाँकी जम्मै उतिखेरको नेपाल कम्युनिस्ट पार्टीकै जम्मै के अरे सांसदहरू थिए 39 जना। त्यस कारणले हामीले भनेका कुरालाई यो सरकारले कहिले पनि वास्ता गरेन। हेर्नुहोस्, हामीले भनेका कुरा कहिले पनि यसले मानेन। हेर्नुहोस्, आफ्नो ढङ्गले, आफ्नो स्वेच्छाचारी ढङ्गले चाहिँ यो सरकारले चाहिँ गतिविधि सञ्चालन गर्यो।
त्यसको के अरे मार, त्यसको पीडा चाहिँ, त्यसको दुःखदायी चाहिँ अहिले हाम्रो सर्वसाधारण सुदूरपश्चिमवासीले अहिले हेर्नुहोस्, सयौँ के अरे सङ्ख्यामा हिजो मात्रै हाम्रो देश नेपालभरि 168 जनाको मृत्यु भएको छ, 14 जना यो के अरे अक्सिजन नपाएर मृत्यु भएको छ। हाम्रो सुदूरपश्चिममा त्यही अवस्था छ, महाकाली अस्पतालमा त्यही अवस्था छ, यता धनगढी सिटी अस्पतालमा त्यही अवस्था छ, हाम्रो टिकापुर अस्पतालमा त्यही अवस्था छ। अहिलेसम्म हाम्रो यो सरकारले कम्तीमा हाम्रो जनतालाई बचाउनु पर्छ भन्ने हिसाबले चाहिँ यो हाम्रो मुख्यमन्त्री, हाम्रो गार्जेन, हाम्रो अभिभावकले चाहिँ यो काम गर्न सकेन। त्यस कारणले हामीले चाहिँ भनेका कुरा यो सरकारले कहिले पनि सुनेन। हेर्नुहोस्, हामीले पटक पटक यस विषयमा भन्यौँ, कोरोनाको बारेमा चाहिँ सचेत हुनुपर्छ, यसको बारेमा चाहिँ हामीले सबै कुराको तयारी गर्नुपर्छ, तर सरकारले चाहिँ मौन बस्यो, हामीलाई वास्ता गरेन, पत्याएन। हेर्नुहोस्,
जस्तो टिकापुर अस्पतालमा अक्सिजनको अभावले गर्दाखेरि कोरोना सङ्क्रमितहरूको मृत्यु भएका खबरहरू आए।
हो,
अब त्यो समस्या समाधान गर्नको लागि त्यो क्षेत्रका तपाईँ सांसदहरूको प्रयास मात्रै पनि पर्याप्त हुन्थ्यो एउटा अक्सिजन प्लान्ट खरिद गरेर जडान गर्नको लागि, त्यो पनि त गर्न सक्नु भएन।
अब हाम्रो टिकापुरको बारेमा साह्रै दुःख लाग्दो स्थिति छ। हेर्नुहोस्, हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले हाम्रो टिकापुर अस्पताललाई चाहिँ योजना कति दिएको छ, बजेट कति दिएको छ हेर्नुहोस्। अब टिकापुर नगरपालिकाको आफ्नो बजेटले त्यो भ्याउने कुरा हुँदै हुँदैन। त्यो हुँदाहुँदै पनि पछिल्लो चरणमा टिकापुर नगरपालिकाले अनि त्यहाँ छिमेकी गाउँपालिका जानकी गाउँपालिकाले 15 लाख रुपियाँ 20 लाख रुपियाँ गरेर र केही चाहिँ प्रदेश सरकारले अब अक्सिजन प्लान्टको लागि चाहिँ पैसा दिएको रहेछ, त्यतिले पनि के अरे त्यो अपुग हुने कुराहरू हुन्। त्यस कारणले त्यो हामी जनप्रतिनिधिले हाम्रो के अरे यो निर्वाचन क्षेत्रमा हामीले सक्दो चाहिँ यो सरकारले चाहिँ गर्नुपर्छ भनेर भन्यौँ, तर सरकारले चाहिँ यस विषयमा चाहिँ ध्यान दिएन, सुनेन। हेर्नु, त्यस कारणले हामीले नभनेको कुरा होइन, हामीले नगरेको कुरा पनि होइन। हेर्नु, हामीले यो क्षेत्रको लागि र समग्र सुदूरपश्चिमवासीको लागि चाहिँ हामीले धेरै सरकारलाई झकझक्यायौँ भन्यौँ, तर सरकारले चाहिँ यो विषयमा चाहिँ बिल्कुलै ध्यान दिएन। भाइ,
भनेपछि यो अकर्मण्यताको, यो अभावको चाहिँ मुख्य जिम्मेवार सत्ता पक्ष हो, प्रदेशको मुख्यमन्त्री हो, सामाजिक विकास मन्त्री हो, यही हो तपाईँहरूको ठाउँमा?
अब भाइ, तपाईँको परिवारमा मेरो परिवारमा एकजना अभिभावक हुन्छ, उसको भित्र उसँग रहेका उसको परिवारलाई सबै कुराको हेरचाह गर्ने, पालन पोषण गर्ने अभिभावकको दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यस कारणले हाम्रो अभिभावक भनेको हाम्रो सुदूरपश्चिम प्रदेश सरकार हो। हाम्रो प्रदेश सरकारका हाम्रा मुख्यमन्त्री त्यहाँको क्याबिनेटको के अरे प्रमुख हुनुहुन्छ, कम्तीमा उहाँले चाहिँ गर्नु पर्थ्यो। र यसको दोष भनेको तपाईँ भन्नुहुन्छ भने मेरो हिसाबले हाम्रो सरकार, हाम्रो सुदूरपश्चिम प्रदेश सरकार नै हो जिम्मेवार हुन्छ यसको विषयमा।
हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ मान्यज्यूलाई।
हवस् भाइ, धन्यवाद छ, तपाईँले महत्त्वपूर्ण विषयमा चाहिँ मेरो विचार राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको एफएमलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी। उहाँसँग कुराकानी गरिसकेपछि हामी नेकपा एमाले जुन सत्तामा छ सुदूरपश्चिम प्रदेशमा, त्यसका माननीय सांसद लिलाधर भट्टसँग टेलिफोन सम्पर्कमा हामी जोडिँदैछौँ। उहाँ पनि आफ्नो गृह जिल्ला बैतडीमा हुनुहुन्छ। बैतडीबाट उहाँ हाम्रो सम्पर्कमा जोडिँदै हुनुहुन्छ। सोनीजीले टेलिफोन कल लगाउँदै हुनुहुन्छ। त्यसपछि 8 बजेपछि भने मैले माननीय सांसद भरतबहादुर खड्का, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, डोटीबाट उहाँ निर्वाचित हुनुहुन्छ र डोटीबाटै अहिलेका मुख्यमन्त्री पनि निर्वाचित हुनुहुन्छ त्रिलोचन भट्ट। र प्रदेश सरकार अन्तर्गत आर्थिक मामिला मन्त्रालयले मङ्सिरको महिनामै अक्सिजन प्लान्ट खरिद गर्ने भनेर बजेटको सुनिश्चितता दिएको रहेछ, तर सामाजिक विकास मन्त्रालयले त्यसको चाहिँ कार्यान्वयन नगरेको भन्ने कुराहरू बाहिर आएको छ। हामीसँग कुराकानी गर्नको लागि बैतडीबाट प्रदेश सभाका सदस्य माननीय लिलाधर भट्ट जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
मान्यज्यू, कहाँ हुनुहुन्छ? बैतडी नै हुनुहुन्छ, घरमै?
ए, म बैतडी नै छु नारायणजी।
अब अहिले यो सामाजिक सञ्जालहरूमा जनप्रतिनिधिहरूको खोजी कार्य सुरु भएको छ, त्यही भएर मैले पनि यहाँलाई चाहिँ जोडेँ नागरिक सवालमा। गत वर्ष अहिलेसम्म एक वर्षको अवधि थियो धेरै कुराहरू गर्न, धेरैभन्दा पनि अब यो चाहिँ अक्सिजनको आपूर्ति असहज हुन्छ, भोलिका दिनमा कोरोना सङ्क्रमितलाई अक्सिजन थेरापी आवश्यक पर्छ भनेर विज्ञहरूले भनिराख्दाखेरि पनि सरकारले त्यतातर्फ ध्यान नदिएको, आर्थिक मामिला मन्त्रालयबाट बजेटको सुनिश्चितता हुँदा हुँदै पनि सामाजिक विकास मन्त्रालयले त्यो प्रक्रिया अगाडि नबढाएको चाहिँ पाइयो। अहिले आएर हामी मिडियाकर्मीहरूलाई त्यो कुरा थाहा भयो। तपाईँहरूलाई पनि यो कुरा थाहा थिएन? अक्सिजन प्लान्ट खरिद गर्न सरकारले बजेट दिएको छ, मन्त्रालयले अगाडि बढाएन, किन बढाएन भनेर सोधी खोजी तपाईँहरूले पनि त गर्नु भएन छ नि त, किन यस्तो?
नारायणजी, एकदमै तपाईँले समसामयिक विषय उठान गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। गत सालको यो महिना जब बजेट को पूर्व सन्ध्यामा हामी छलफल गर्दै थियौँ, त्यो बेला नै हामीले सामाजिक विकास मन्त्रालय र प्रदेश सरकारलाई अहिलेको विषम परिस्थितिमा यो तपाईँले बजेट बनाएको निरन्तरता रूपले जसरी तपाईँ बजेट बनाउँदै हुनुहुन्छ, यसले न प्रदेशलाई कुनै पनि तरिकाले अगाडि बढाउन सकिँदैन। तपाईँहरूले अहिले पनि सामाजिक विकास मन्त्रालयमा झन्डै 5 अरब बराबरको बजेट छ। त्यो बजेटमा तपाईँले स्वास्थ्यलाई पहिलो प्रायोरिटी राख्नुपर्ने ठाउँमा तपाईँहरूले अन्य काममा जो बजेट विनियोजित गर्दै हुनुहुन्छ, स्कुलका मर्मतहरू गर्ने, स्कुलका खेल मैदान बनाउने, 2 कोठे भवन बनाउने, 4 कोठे भवन बनाउने खालका बजेटहरू तपाईँले विनियोजित गर्नुभएको छ। तालिम गोष्ठीहरूमा तपाईँले पैसा राख्नु भएको छ, यो गलत गर्नुभयो। तपाईँले झन्डै 25% पनि तपाईँले स्वास्थ्य सेवा, स्वास्थ्यको लागि तपाईँले बजेट छुट्याउनुहोस् भनेर हामीले पटक पटक कुरा गऱ्यौँ। मैले व्यक्तिगत रूपमा सामाजिक विकास मन्त्रालयको सचिव, त्यहाँको मन्त्रीलाई पटक पटक त्यो कुराको ध्यान आकर्षण गराएँ। यति मात्रै होइन, संसदमा पनि मैले यो बजेटको बारेमा बोल्दै गर्दाखेरि पनि यो बजेट तपाईँको बजेट जनमुखी छैन, यसले जनतालाई आइरहेको अहिलेको जो महामारी छ यो महामारीलाई टार्न सक्दैन भनेर मैले पटक पटक कुरा उठाएँ। मैले पार्टीभित्र पनि पटक पटक यस्तो खालको त्यो तपाईँका मन्त्रीहरू जसरी अहिले तपाईँहरू छाडा छोड्दै हुनुहुन्छ, यस तरिकाले यो अराजकता निम्त्याउँछ यो देशभित्र, यो प्रदेशभित्र। भोलि भयावह अवस्था आउँदाखेरि हामी टाउको मुख देखाउने लायक हुँदैनौँ भनेर पनि हामीले कभर गऱ्यौँ। तर पनि त्यो सामाजिक विकास मन्त्रालय र अहिलेको प्रदेशको सरकार यहाँको मुख्यमन्त्रीले जसरी पनि यो कुरालाई कुनै पनि ध्यान नदिएको कुरा म तपाईँ मार्फत र तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु। मलाई त्यसमा भन्न कुनै पनि आपत्ति छैन, किनकि मैले पटक पटक यो कुरा गरेको छु। र अनि हामीले जब बजेट यिनले एकदम न्यून मात्रामा स्वास्थ्यमा बजेट राख्यो, त्यो बजेट पनि असाढ 1 गते, जसो हामीले जब असाढको महिना बजेट आएको थियो, असाढमा सम्म हामीले बजेट स्वीकृत गऱ्यौँ, पास गऱ्यौँ। पास गरिसकेपछि पनि हामीले के भनेका थियौँ भने अब साउन 1 गतेदेखि अख्तियारी सिधै प्रदान गरियोस्, एलएमबिएसएनटी भइसकेको छ, बजेट योपालि त्यस्तो अप्ठ्यारो अवस्था छैन। हामीले त्यो डल्लो बजेट राख्ने सिस्टमलाई अन्त गरेर जसरी अहिले यो तपाईँको कार्यक्रम अनुसारको बजेट राखेका छौँ भने अब तपाईँलाई कार्यक्रम बनाउनुको आवश्यक छैन, सिधै बजेट दिनुहोस्, कार्यान्वयन गर्नुहोस् भने हामीले साउनको महिनादेखि कराउँदै गयौँ, कराउँदै गयौँ, कराउँदै गयौँ, तैपनि उनीहरूले यो कुरालाई ध्यान दिएन। अन्तमा तपाईँको बजेट कार्यान्वयन गर्नुपर्छ भनेर जब 13 करोड 14 करोड पैसा त्यो स्वास्थ्यको अक्सिजन प्लान्ट राख्ने लगायतका विभिन्न उपकरणहरू खरिद गर्ने पैसा थियो, त्यो पैसाको लागि पनि पटक पटक कुरा गरियो। त्यो बेलाको अर्थमन्त्री हाम्रो आर्थिक योजना मन्त्री झपट बोरालाई पनि हामीले भन्यौँ र झपट बोराजीसँग कार्तिकको लास्टतिरसँग पनि हामीले यो गएर मैले व्यक्तिगत रूपमा पनि तपाईँले निकासा दिनुपर्छ, यसलाई छिटोभन्दा छिटो दिनुपर्छ भन्दाखेरि उहाँकै पालामा मक्सिरको 14 गतेको दिनमा सामाजिक विकास मन्त्रालयलाई त्यसको लागि अख्तियारी दिएको थियो भन्ने कुरा हामीलाई खबर पनि थियो। हामीले पटक पटक यो कुरा भन्यौँ, त्यहाँको सचिवलाई भन्यौँ, त्यहाँको मन्त्रीलाई भन्यौँ। उहाँहरूले के भन्नुभयो भने उहाँहरूले झारा टार्ने काम गर्नुभयो, कहिले हामीसँग बजेट आएको छैन, कहिले हामीले अर्थको कर्मचारीले हामीलाई सहयोग गर्यो त भन्ने कुरा भयो। अस्ति मात्रै तपाईँले देख्नु भएको छ एउटा यो भर्चुअल मिटिङ हुँदाखेरि सुदूरपश्चिमका सबै प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि उहाँले कर्मचारी एउटा यो मन्त्रालयको एकजना उपसचिवले हामीलाई यो निकासा नदिएका कारणले हामीले यो खर्न सकेनौँ भनेर भन्नुभयो। त्यसको दोस्रो दिन तपाईँको मिडियालाई पनि धन्यवाद दिनुपर्छ, मिडियाका कर्मचारी साथीहरूले उहाँको यो झुटो कुरा, जसका कारण उहाँले झुट बोलेर कुनै कर्मचारीलाई पन्छ्याउने, आफू बस्ने खालका जस्ता खालका क्रियाकलाप उहाँले जो गर्नुभएको थियो त्यो बाहिर ल्याउनु भयो। र आजभन्दा 7 महिना पहिले अहिले त काम गर्न दिएन, कुनै मन्त्रीले सहयोग गरेन भन्ने कुरा उहाँले जसरी गर्दै हुनुहुन्थ्यो, जुनै कर्मचारीले भन्दै हुनुहुन्थ्यो, त्यो कुराको यथार्थ रूपमा पनि देखियो। किनकि अहिले हेर्ने हो भने तपाईँको झन्डै पुस माघ महिनादेखि अर्थमन्त्री पनि मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्री पनि आफै त्यसको जिम्मेवार हुनुहुन्छ। अनि तपाईँको सामाजिक विकास मन्त्रालयको सचिव, बिचमा सामाजिक विकास मन्त्रालयको सचिव नै अर्थको सचिव पनि थिए। दुइटै सचिव एउटै व्यक्ति हुँदाखेरि र मुख्यमन्त्री स्वतः अर्थमन्त्रीको जिम्मेवारी पनि सम्हालिराख्दाखेरि पनि यो गैर जिम्मेवारी काम गरेको छ र यसले सुदूरपश्चिमाञ्चलको जनताको शिर निहुराउने काम उहाँहरूले गर्नुभएको छ भन्ने कुरा हामीले देखेका छौँ र यसलाई हामीले पटक पटक भनेका छौँ। अहिले आएर हिजो उहाँहरूले जस्तै भेन्टिलेटर खरिदका कुरा गर्दाखेरि पनि हामीले के भनेका थियौँ भने भेन्टिलेटर खरिद गर्दाखेरि दक्ष जनशक्तिको लागि पनि तपाईँ तयारी रहनुहोस्, दक्ष जनशक्ति पनि जिल्ला जिल्लामा दिनुहोस्, तपाईँहरू ल्याबको लागि पनि तपाईँले जनशक्ति दिनुहोस्, यो नदिइकन अगाडि बढ्न सकिँदैन भनेर पटक पटक भन्दाखेरि पनि उहाँले यस्ता गैर जिम्मेवारी क्रियाकलापहरू गरेको कुरा हामीले देखेका छौँ। यसलाई हाम्रो पनि घोर विरोध रहेको छ।
अनि यो चाहिँ उपकरणहरू खरिद गर्ने, अक्सिजन प्लान्ट खरिद गर्नमा चाहिँ विलम्ब गर्ने, सामाजिक विकास मन्त्रालयले यही आर्थिक वर्षमा सबैजस्तो स्वास्थ्य कार्यालयहरूमा अस्पतालहरूमा गाडी खरिद गर्नको लागि चाहिँ बजेट पठाएको छ। गाडी खरिद गर्नको लागि कर्मचारीहरू अथवा त्यो सब वाहन एम्बुलेन्स होइन अन्य किसिमको गाडी खरिद प्रयोजनका लागि बजेट चाहिँ तुरन्त पठाउने, अक्सिजन प्लान्ट खरिद गर्नका लागि अथवा प्रयोगशालामा कर्मचारी चाहिँ व्यवस्थापन गर्नको लागि किन चाहिँ यो विलम्ब गर्दो रहेछ सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्री भनेर तपाईँहरूले चाहिँ प्रश्न बारम्बार किन चाहिँ गर्नु भएन भन्ने प्रश्नहरू जनस्तरबाट उठेको छ।
हामीले बारम्बार प्रश्न नगरेको होइन, बारम्बार प्रश्न गरेका छौँ, बारम्बार उहाँलाई घचघचाएका छौँ, तर उहाँको गैर जिम्मेवारीपूर्ण काम देखिएको छ। उहाँले जनताप्रतिको उत्तरदायित्व देखिएको छैन। उहाँले पटक पटक बजेटको व्यवस्था हुँदाहुँदै पनि आफूले मतलब कि आफ्ना अनुकूल मान्छेहरू त्यहाँ भर्नका लागि, आफूले काम नगर्नका लागि यो क्रियाकलाप गरेको हामी देख्छौँ। तपाईँलाई मैले एउटा जानकारी गरौँ, तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। आजभन्दा 2 वर्ष पहिला पनि नौटै, त्यतिखेर तत्कालीन सामाजिक विकास मन्त्री दीर्घ सौराडी हुँदाखेरि नौटै जिल्लामा स्वास्थ्य कार्यालयहरूलाई, जिल्ला अस्पतालहरूलाई तपाईँको सब वाहन खरिद्नको लागि रकम छुट्याएको थियो। तर उहाँ आइसकेपछि त्यसमा उहाँले के गर्नुभयो भने चाहिँ एम्बुलेन्स त तपाईँले देख्नुभयो, कस्ता एम्बुलेन्स किन्नुभयो भन्ने कुरा तपाईँले देख्नुभयो। त्यसपछिका कुराहरूमा पनि जब समितिहरूमा यो कुराको व्यापक भयो, तपाईँले यस्ता गलत क्रियाकलाप गर्दै हुनुहुन्छ, तपाईँको मन्त्रालयले यस्तो क्रियाकलाप गर्दै हुनुहुन्छ भनेपछि आइसकेपछि उहाँले त्यो सब वाहन नौटै जिल्लामा किन्नुपर्ने, अस्पतालहरूलाई किन्नुपर्ने जो 90 लाख रुपियाँ थियो, प्रत्येक जिल्लालाई 10-10 लाख रुपियाँको दरले विनियोजित बजेट थियो, त्यो बजेट उहाँले कार्यान्वयन गर्नु भएन। त्यो सब वाहन त्यो पनि त्यसमा पनि फ्रिज भयो। त्यसपछिका पनि इक्विपमेन्ट खरिदमा तपाईँले देख्नुभयो, जस्तै भेन्टिलेटर लगायतका सेती अस्पतालको तपाईँको सिटी स्क्यान मसिन किन्ने भनेर 8 करोड रुपियाँ रकम छुटिएको थियो। पहिलो वर्ष उहाँहरूले फ्रिज हाल्नुभयो। त्यसपछिका कुराहरू पनि हेर्दै जाने हो भने आज मात्रै होइन, यो अहिले अक्सिजनको कुरा मात्रै होइन, तपाईँ देख्नुहोस् अहिलेको 2 वर्षको भित्रमा स्वास्थ्यमा जसरी काम गर्नु पर्थ्यो, जसरी रकम छुट्टिएको थियो, संसदबाट जो पास भएको थियो त्यसलाई कार्यान्वयन नगर्न सकेर ती उद्घाटनमा मात्रै जोड दिने, राजनीतिक कुरामा मात्रै जोड दिने, अनि आफ्ना आसेपासेलाई पोस्ने खालका क्रियाकलापहरू मात्रै उहाँ संलग्न हुनुभएको छ। र प्रदेशको मुख्यमन्त्रीले पनि जसरी देखाउनु पर्थ्यो, जसरी क्रियाकलाप गर्नु पर्थ्यो, अहिले देख्नु भएको छ 7वटै 6वटै प्रदेशका मुख्यमन्त्रीहरूले जसरी अहिले यो कोभिडलाई स्थानीय तहहरूसित कोअर्डिनेसन गर्दै हुनुहुन्छ, जसरी मतलब कि अहिले जिल्ला जिल्लामा उहाँहरू खटिनु भएको छ, अहिले उहाँले आफू फोन पनि नउठाउने, यस्ता खालका डिसिसन पनि नगर्न सक्ने, अनि दुई दुईटा तीन तीनटा मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्ने, दुईटा मन्त्रालयको सचिवको जिम्मेवारी एकै व्यक्तिलाई, हिजोसम्म एउटै व्यक्तिलाई हुने, अनि कर्मचारीलाई दोष दिन लगाउने, आफू उम्केर भाग्ने खालका क्रियाकलापहरू पनि भएका देखिन्छन्। तपाईँको मिडिया मार्फत अर्को कुरा पनि म के खोल्न चाहन्छु भने अहिले पनि मन्त्रालयमा अर्थमन्त्री उहाँ भइसकेपछि यस्ता कुराहरूमा, स्वास्थ्यलाई जिम्मेवार कुराहरूमा उहाँको ध्यान जानुभन्दा पनि योजनाहरू रातो किताबमा नभएका झन्डै झन्डै 20 करोडको योजनाहरू अहिले पनि उहाँहरूले तटबन्ध खालका योजनाहरू बाँड्न भनेर फाइल आफ्नो टेबलमा राखेको कुरा पनि तपाईँको मिडिया मार्फत पनि हामी सार्वजनिक गर्न चाहन्छौँ। योजनामै नभएका कुराहरूलाई उहाँले त्यस्तो गर्ने, अहिलेको सरकारलाई कसरी टेकाउन सकिन्छ भन्ने खालका क्रियाकलापमा उहाँ लागेको र जनताको स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि उहाँले कहिले स्थानीय तहहरूले गरेन भन्ने, कहिले सङ्घीय सरकारले गरेन भनेर आफ्ना मातहतमा भएका कार्यालय र अस्पतालहरूलाई सहित पनि उहाँले कुनै खालको कोअर्डिनेसन नगरेको कुरा हामीले देखेका छौँ र हामीले पटक पटक भनेका छौँ। मैले हिजो मात्रै सामाजिक विकास मन्त्रीसँग मेरो फोनमा लामो खामो कुराकानी भयो र उहाँसँग मेरो वाद विवाद पनि भयो। तपाईँले भेन्टिलेटरका सवालमा पहाडी जिल्लामा भेन्टिलेटरलाई तपाईँले फिर्ता गर्नुहोस् भन्ने खालका गैर जिम्मेवारी क्रियाकलापहरूमा तपाईँ संलग्न हुनुहुन्छ, तपाईँ किन यस्ता काम गर्नुहुन्छ भनेर पनि हामीले पटक पटक यो कुरा गरेका छौँ र अझै पनि उहाँलाई हामी यो कुरामा घचघचाउँछौँ।
यस्तो चाहिँ काम गर्नै नसक्ने मन्त्रीलाई, मुख्यमन्त्रीलाई तपाईँहरूले काँधमा चाहिँ बोकिराख्ने पनि काम पनि भएन अब भन्नका लागि मात्रै भने जस्तो चाहिँ आरोप लाग्ला नि त्यसपछि त।
अब काँध पनि एउटा कुरा नारायणजी तपाईँलाई थाहा छ, यो संसदीय व्यवस्थामा हामीले काँध थाप्ने नथाप्ने भन्दा पनि को कोले काँध थापेका छन्, को को नेताले प्रोत्साहन गरेका छन् भन्ने कुरा तपाईँले जगजाहेर छ, सबैलाई यो कुरा थाहा छ। किनकि यहाँ योग्यता, क्षमता र उसको कार्यशैलीको आधारमा भन्दा पनि आसैपासै र आफ्ना छरछिमेकीका मान्छेहरूलाई बनाएका कुराहरू तपाईँले देख्नु भएको छ। कोही खल्तीका छन्, कोही आफ्ना नजिकका मान्छेहरू त्यो काम गर्न सक्ने क्षमता छ कि छैन भन्ने तपाईँले देख्नु भएको छ। प्रदेशको बजेट विनियोजन भएको अहिले पनि 30% भन्दा बढी बजेट खर्च नगर्न सक्ने अवस्था तपाईँले देखिसक्नु भएको छ। र यस्तो बेलामा पनि काम गर्ने भन्दा पनि ती भक्तिभावमा डुल्नेहरूको सङ्ख्या अहिले प्रदेश सरकारमा रहेको देखिन्छ र यसले यो एकदमै सरकारले अहिले काम गर्न नसकेको कुरा साँचो हो। यो अब एउटा हामी पनि एउटा सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले हामी एउटा कानुनी कार्यकारी ठाउँमा हामी छैनौँ। हामी अहिले पनि निर्णय गर्ने ठाउँमा संसदमा आएको कुरा, संसदमा बजेट बनाउने सवालमा, हामीले बजेट विनियोजन गर्ने सवालमा हाम्रो भूमिका रहेको थियो। तर त्यो बजेटलाई पनि कार्यान्वयन नगर्न सक्ने ठाउँमा केही मतलब कि जसरी अहिले मन्त्रीहरूको अकर्मण्यता देखिएको छ, जसरी उनीहरूले काम नगर्न सक्ने अवस्थामा उनीहरू गरिरहेका छैनन्, यो कुरा एकदमै दुःखको कुरा हो।
अब चाहिँ जस्तो आफ्नै जिल्लामा तपाईँको बैतडी जिल्लाकै अस्पतालमा अक्सिजनको अभाव छ, त्यहाँ चाहिँ सिलिन्डर धनगढीबाट नेपालगञ्जबाट मगाएर चाहिँ बिरामीलाई दिनुपर्ने स्थिति छ। त्यो अन्त्य गर्नको लागि त्यहाँ तपाईँ लगायत त्यहाँको चाहिँ अन्य जनप्रतिनिधिहरू, स्थानीय तहको जनप्रतिनिधिहरू मिलेर अक्सिजनको जोहो गर्नको लागि के प्रयास गर्दै हुनुहुन्छ, गर्नुहुन्छ?
म निरन्तर रूपमा जिल्लामा छु, जिल्ला सदरमुकाममा छु। मैले दैनिक रूपमा जिल्ला स्वास्थ्यका जिल्ला कार्यालयको हाम्रो अस्पतालको डाक्टर साहबसित, यहाँको जिल्ला स्वास्थ्यको प्रमुखसँग र सिडिओ साहबसँग, यहाँको प्रहरीसँग म एकदमै कोअर्डिनेसनमा रात दिन यहीँ बसेको छु अनि सम्पर्कमा छु। दैनिक दोस्रो तेस्रो दिन म अस्पतालमा पुगेर पनि आफूले सक्ने कुराहरू कोअर्डिनेसन गर्ने हो र प्रमुख जिल्ला अधिकारी, कैलालीको प्रमुख जिल्ला अधिकारी या नेपालगञ्ज जहाँ यो अक्सिजनबाट जहाँबाट हामी रिफिल गर्न सक्छौँ त्यसमा प्रयत्नशील छौँ। अहिलेसम्म हामीले जिल्ला अस्पतालमा 10 जना, 11 जना, 12 जना, कुनै दिन 13 जनासम्मलाई पनि अक्सिजन दिएर राख्नुपर्ने अवस्था भएको छ। त्योभन्दा सिरियस बिमारीहरूलाई हामीले यहाँबाट रिफर गरेर डडेलधुरा या धनगढीको लागि पनि पहल कदमी भएको छ। अब यो अहिलेको यो अवस्था भयो, एकै दिनमा 128 जना 30 जना बिमारीहरू यहाँ देखिएका छन् र सिरियस बिमारीहरू पनि यहाँ देखिएका छन्। अब यसको लागि स्थानीय तहहरूले पनि अब त्यो कोभिड व्यवस्थापनको लागि प्रदेश सङ्घीय सरकारले 10 शैय्या कोभिड व्यवस्थापनको लागि 5 शैय्याको 10 शैय्याको अस्पताल अस्थायी अस्पताल बनाउनुपर्छ भनेर सङ्घीयले बजेट पनि दिएको थियो। केही ठाउँमा त्यस्तो भएको पनि देखिन्छ। 3-4वटा पालिकाहरूले डाक्टर राखेको पनि देख्छौँ हामी। र अक्सिजनको व्यवस्थापन प्रारम्भिक रूपमा अब धेरै त यहाँ पालिकाहरूले त्यो सक्ने अवस्था देखिँदैन, जस्तै 2-3वटा पालिकाहरूले त्यो व्यवस्थापन गरेको हामी देखिरहेछौँ। र आइसोलेसनहरू बनाउने अनि र तिनीहरूलाई अहिले एम्बुलेन्सकै अवस्था पनि हेर्ने हो भने सबै पालिकामा जस्तै बैतडीमा 12-13वटा एम्बुलेन्सहरू अहिले चलेका छन् र 2-3वटा पालिकामा त्यो एम्बुलेन्स छैन, अरू पालिकामा एम्बुलेन्सको रूपमा र सिरियस बिमारीहरूलाई अस्पतालसम्म पुगाउने र तिनीहरूको जोहो गर्ने काम लागि छौँ। र हामीलाई आशा छ अब हामी दैनिक रूपमा हामीले 10 सिलिन्डर करिब करिबको बैतडी जिल्लालाई आपूर्ति हुनुपर्नेमा 5-6 सिलिन्डरको कुनै दिन अप्ठ्यारो पनि परेको छ। हिजो अस्ति अलिक गाह्रो पनि परेको थियो। त्यो निरन्तर रूपमा कसरी सहयोग गर्न सकिन्छ भने हिजो मात्रै 5वटा सिलिन्डर अझ पुगेको छ र हामीले प्रारम्भिक रूपमा रहेका यहाँको बिमारीहरूलाई यहाँ उपचार गर्न सक्नेमा अहोरात्र यहाँको स्वास्थ्य कर्मी साथीहरू खटिनु भएको छ। यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आफूले सक्ने कुरामा म व्यक्तिगत रूपमा पनि भन्ने हो भने म निरन्तर रूपमा यसै फिल्डमा खटिएको छु।
समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद छ म्याडम।
उहाँ हुनुहुन्थ्यो माननीय लिलाधर भट्ट, बैतडीबाट हामीसँग सम्पर्कमा जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। यस प्रदेशमा अक्सिजनको अभाव छ, अभावका बीच अस्पतालहरू गुज्रिराखेका छन्, बिरामीहरू आतङ्कित भएका छन्, आफन्तहरू झनै आतङ्कित भएको अवस्था छ। यस्तो अवस्थामा सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि अक्सिजन प्लान्ट खरिद गर्नको लागि बजेटको सुनिश्चितता हुँदाहुँदै पनि त्यसमा विलम्ब भएको पाइएको छ। र यो अवस्थामा सबै तहका नागरिकहरूले जनप्रतिनिधिहरूलाई खोजिराखेका छन्। सरकार त हराएको छ, अरू जनप्रतिनिधिहरू कहाँ छन् भन्ने चाहिँ प्रश्नहरू स्वाभाविक रूपमा उब्जिएको छ। हामीसँग जोडिनु भएको छ माननीय सांसद भरतबहादुर खड्का। मान्यज्यू, नागरिक सवालमा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, कहाँ हुनुहुन्छ? धनगढी नै हुनुहुन्छ?
अहिले म धनगढीमा छु नारायणजी।
अब तपाईँहरूको चाहिँ तीव्र खोजी भएको छ सामाजिक सञ्जालमा, हामीले पनि खोजी गऱ्यौँ त त्यही भएर अहिलेको स्थिति आउनुमा सरकारहरूको जनप्रतिनिधिहरूको विलम्बले गर्दाखेरि, अकर्मण्यताले गर्दाखेरि, योजना विहीनताले गर्दाखेरि आएको हो भन्ने आरोप लाग्न थाल्यो। अब त्यसको केही प्रतिशत त तपाईँलाई पनि जान्छ।
अब यो त दुईटा कुरा छ नारायणजी। अब यो एउटा महामारी विश्वव्यापी रूपमा आएको छ, यो वास्तवमा बडा दुखदायी यो घटनाको रूपमा यो मानव समुदायमा यो शताब्दीमा धेरै चाहिने यो पीडादायी घटना हो। अब जहाँसम्म मलाई के लाग्छ भन्दा एकचोटि हामीले यो महामारीबाट धेरै क्षति पनि गुमाइ गरिसकेका थियौँ, क्षति पुगिसकेको थियो र हामीलाई केही सजग हुने मौका पनि दिएको थियो। त्यसैले तपाईँले भन्न खोजेको कुरा के हो भन्दा अहिले सुदूरपश्चिम धेरै जोखिममा छ भनेर हामीले बारम्बार सङ्घीय सरकार, प्रदेश सरकारसँग धेरैचोटि हामीले यो जोखिममा छ, त्यसैले यसको प्रबन्ध हामीले समयमा मिलाउनु पर्छ भनेर बारम्बार हामीले चाहिने आफ्ना कुराहरू मिडिया मार्फत या संस्थागत ढङ्गले पनि नराखेका होइनन्। र जहाँसम्म अहिले अस्ति पनि म गौरीफन्टा नाकामा एकचोटि निरीक्षण गर्न गएको थिएँ र 5 बजेको बेला थियो, 1100 मान्छेहरू यता प्रवेश गरिसकेको थियो, आउने क्रम जारी थियो।
मलाई लाग्छ 7 बजेसम्म 1300-1400 मान्छेहरू आउने हिसाब भइराखेका थियो। 1100 मान्छेले त प्रवेश गरिसकेका थिए र 150 मान्छे जति गौरीफन्टा पारी पुगिसकेका अवस्था थियो यस्तो बेलामा पनि, किनभने भोको पेटले पनि मान्छेलाई बिरामले छेक्दो रहेछ भन्ने पनि कहाली लाग्दो कुरा त्यहाँ देखियो। र त्यहाँको अवस्थालाई हेर्दाखेरि एकातिर त्यत्रो सङ्ख्याको आधारमा आइराखेका छ र बसमा हालेर ती गाउँमा पठाइराखेका छन्, सिधै बसमा हाल्यो गाउँमा पठाएका छन्। अब त्यहाँ होल्डिङ सेन्टर भनेर एउटा पाल टाँगेको छ, त्यहीको केही अर्थै छैन। सुन्नुहोस्, पुलिसकर्मीहरूलाई सामान्य पाल पनि छैन त्यो गर्मीले छेक्ने खालको, उनीहरूसँग कुनै किसिमको चाहिने त्यो सुरक्षाका लागि एउटा सामान्य मास्क बाहेक मैले देखिनँ। त्यस्तो अवस्थामा पुलिसकर्मीहरू, सुरक्षाकर्मीहरू काम गरिरहेछन् र स्वास्थ्यकर्मीहरू काम गरिराखेका छन्। नाका बडा कहाली लाग्दो छ। र हामीले यहाँको मुख्यमन्त्रीज्यू लगायत मन्त्रीसँग पटक पटक के भन्यौँ, संस्थागत ढङ्गले पनि भन्यौँ कि हामी सजग बनौँ र यसको प्रबन्ध गरौँ। र यो मेडिकल कलेज खालि हावादारी रूपमा ठुल्ठुला कुरा गरेर यति बेडको हामी आइसोलेसन बनाउँछौँ भनेर भाषण त गऱ्यौँ, त्यहाँ कुनै व्यवस्था भएको छैन, कुनै जनशक्ति नै छैन। र अर्को विडम्बनाको कुरा के हो भने सुदूरपश्चिम यति जोखिममा हुँदै हुँदै र हामी प्रदेश सरकार जति सिरियसनेस हुनुपर्ने हो हामी हुन सकेनौँ, यो स्वीकार गर्नै पर्छ, जसले गर्दा केही बढी क्षति र जनताले दुःख पाएकै हो, यो जिम्मेवारी लिनुपर्छ। र जहाँसम्म सरकारलाई, सरकारको प्रमुख र सरकारको यो टिमलाई हेर्ने हो भने मैले बारम्बार तपाईँको मिडियामा पनि भनेको छु, यस्तो असाधारण परिस्थितिमा, यस्तो पीडादायी परिस्थितिमा पनि सबै पक्षसँग बसेर यसलाई कसरी म्यानेज गर्ने, कसरी जाँदा बेटर हुन सक्छ भन्नेसम्म सल्लाह कुनै दिन लिएको छैन। एउटा राजनीतिक रूपमा, राजनीतिक संस्कारको रूपमा यो पीडा भनेको पक्ष र प्रतिपक्षको हुँदैन, यो त मानवीय पीडा हो र त्यसैले गर्दा हामी सबैको दायित्व छ। तर यसमा प्रमुख भूमिका भनेको वैधानिक तरिकाले सरकारको ले समन्वय गर्ने, किनभने सरकारले गरेको निर्णय वैधानिक हुन्छ। हामी सरकारलाई साथ दिने हो, सरकारलाई हामी साथ दिन्छौँ, हामी तपाईँको साथमा रहेर काम गर्छौँ भनेर हामीले पटक पटक मुख्यमन्त्रीज्यू लगायतको टिमलाई भन्दा पनि उहाँले कहिल्यै पनि यी सहयोगी हातलाई पनि समात्न सकेन, सँगै लिन सकेन। एक दिन पनि बसेर हामी कसरी जाने भनेर सम्बन्ध पक्षलाई राखेर जान सकेको अवस्था छैन नारायणजी। त्यसैले सुदूरपश्चिम त किनभने चारैतिर नाका खुला छ, ओपन बोर्डर छ। अब इन्डियाको अवस्था हेर्ने हो भने अझ पनि मलाई यसो हेर्छु म मिडियाका ती समाचारहरू, इन्डिया पनि आउट अफ कन्ट्रोल भइसक्यो इन्डियामा। मलाई लाग्छ इन्डिया 10 वर्षसम्म पनि सक्छ कि सक्दैन त्यो व्यवस्थापन गर्न, अनि भोलि त्यसबाट पर्न सक्ने असरको बारेमा पनि नेपालको सङ्घले पनि सोचेको छैन, प्रदेशले सोच्ने कुरै भएन, किनभने त्यो किसिमको हामीसँग सोचै छैन, भोलिको सोचै नभए नेता भयौँ कि हामी। त्यसैले अब कमसेकम यो परिस्थितिमा इन्डियामा बढ्दै जाने हो भने इन्डियालाई दशौँ 15 वर्ष लाग्छ त्यो म्यानेज गर्न। भोलि कहाली लाग्दो रूपमा लुटपाट, वस्तुको अभाव अनि ओपन बोर्डर छ, सारा इन्डियनहरू यहाँ छिर्यो भने नेपालको हविगत के होला, योसम्म पनि हामीले चिन्ता सङ्घको नेतृत्वले लिएको छ। देख्नु भएन अहिले हो राजनीतिक फेरबदल गर्नुपर्ने, राजनीतिमा चाहिने सरकार गठन विघटन गर्नुपर्ने बेला हो। यो त अहिले समग्रतामा सबैले सरकारको नेतृत्व गरेको ले सबैसँग समन्वय गरेर जनतालाई कसरी राहत दिने, यी अक्सिजन नपाएर मान्छे दैनिक छटपटाएर मरिराखेका छन्। अब अर्को विडम्बनाको कुरा, जिल्ला जिल्लामा भेन्टिलेटर पठाउँदै भनेका थियौँ, ए भेन्टिलेटर देखाउन लागि नपठाउँ, भेन्टिलेटरसँग जनशक्ति चाहिन्छ, जनशक्ति बिनाको भेन्टिलेटरको कुनै अर्थ हुँदैन भन्दाखेरि भेन्टिलेटर पहाडका जिल्लामा केही पठायौँ। अहिले ती भेन्टिलेटर पनि यहाँ सरकार, प्रदेशको सरकार यहाँ ल्याउँदैछ, त्यो देखाउने काम मात्र भयो होइन। त्यसैले सुदूरपश्चिम अत्यन्त जोखिममा हुँदा हुँदै पनि न सङ्घको नेतृत्वले हामीलाई सहयोग गर्यो, सम्माननीय केपी शर्मा ओलीज्यूले त हामीले कराउँदा के भन्यो भने सुदूरपश्चिमको उक्साउलो।
सङ्घको त निकै टाढाको कुरा भयो, प्रदेशकै पनि बजेटमै सुनिश्चितता भइसकेको कुराहरू अक्सिजन प्लान्ट खरिद गर्ने, एउटा ठुलो अक्सिजन प्लान्ट सेतीमा, त्यसपछि 6वटा पहाडी जिल्लाका लागि खरिद गर्नको लागि बजेटको सुनिश्चितता भइसकेको मङ्सिरमै त्यो काम पनि अहिले आएर मात्रै त्यो थाहा भयो कि यो वैशाखको 6 गते मात्रै त्यो प्रक्रिया अगाडि बढाउनु भनेर सामाजिक विकास मन्त्रालयले जिल्ला अस्पतालहरूलाई भनेको चाहिँ कुराहरू बाहिर आयो। यो हुनुमा यो विलम्ब हुँदैछ भनेर तपाईँहरूले मङ्सिरमै त्यो थाहा पाएर त्यसलाई घचघचाएको भए त अहिलेसम्म अक्सिजन प्लान्ट चाहिँ जडान भइसकेका हुन्थ्यो नि त। तपाईँहरूलाई पनि थाहा भएन यो कहाँ अल्मलिने भयो भन्ने हो नि।
नारायण बाबु त्यो होइन नारायण बाबु सुन्नुहोस्, हामीले के भनेका थियौँ भन्दा असाढमा बजेट आउँछ 2 गते। असाढमा बजेट आइसकेपछि हरेक चाहिने बजेटको चाहिने अख्तियारी साउन पहिलो हप्ता देऊ है र कार्यक्रमहरू अगाडि बढाउँ। यो फेरि सेन्सिटिभ कुरा छ। तपाईँले जो कुरा उठाउनुभयो त्यो बजेटको व्यवस्था गरिसकेपछि पनि साउनको पहिलो हप्ता अख्तियारी दिनुपर्ने सरकारको दायित्वभित्र पर्छ। अब यो सरकारले कतिपय कुरा अहिलेसम्म अख्तियारी दिएको छैन। सुन्नुहोस्, अब यो असार लाग्न थालिसक्यो, अर्को बजेटिङको बेला आइसक्यो भने अस्ति मात्र तपाईँले भनेको वैशाख 6 गते 80-80 लाखका दरले अब यो गर्ने के गर्ने भनेर पठाएको छ। अब यो तत्काल केही हुन यत्रो बेला आवत जावत बन्द छ, अघोषित कर्फ्यू छ, घरबाट बाहिर निस्कने अवस्था छैन। यो बेला यो 6 गते निर्णय गरेर हुन्छ। यो कुरा तपाईँले भने जस्तो अर्थमन्त्रीले हामीसँग के कबोल गरिरहेको छ भने हामी त सरकारको अर्थमन्त्री हो, जो भए पनि व्यक्तिसँग कुरा भएन। साउनको पहिलो हप्ता हामी अख्तियारी पठाउँछु सबै कुरा भनेर उहाँले भन्नुभएको थियो सरकारका अर्थमन्त्रीले। खै त आएन। हामीले भने यो विगतका जस्तो नगरोस् है तपाईँहरू, यसले धेरै विलम्ब गरिरहेको छ, हर कुरा सुदूरपश्चिम जोखिममा छ। त्यसैले गर्दाखेरि यो समयमा अख्तियारी गएर काम अगाडि बढ्नुपर्छ भन्दा साउनको पहिलो हप्ता अख्तियारी हामी चाहिँ पठाउँछु भनेर प्रतिबद्धता जारी गर्यो। तपाईँले भने जस्तो यो विडम्बना हो, सरकार प्रदेश हराएर बसेको छ। साँच्चीकै अहिले भन्ने हो भने प्रदेश सरकारका को यो क्रियाकलापले गर्दा अब कति पर्सेन्ट हामीले पनि लिनुपर्ने ठाउँ हामीले पनि लिनुपर्छ, हामी पनि अछुतो हुनु हुँदैन। म त के भन्न चाहन्छु भने एउटा जनप्रतिनिधिको हिसाबले लिनुपर्ने दायित्व कति पर्सेन्ट हामीले लिनुपर्छ त्यो हामीले पनि लिनुपर्छ। तर मैले अघि पनि भने वैधानिक तरिकाले सरकारले गर्ने निर्णय मात्र अगाडि बढ्छ र कि अरूको पनि सल्लाह लिनु पर्यो। हामीले त बारम्बार व्यवस्थापन गरौँ, यहाँ आइसोलेसन का कुराहरू खोलौँ, यहाँ होल्डिङ सेन्टर पनि बनाऊँ, किनभने यो मुहान हो। किन भन्दा गड्डा चौकी र चाहिने यो गौरीपण्डा नाका भनेको मुहान हो। त्यसैले यी ठाउँमा हामी बन्दोबस्त गरौँ, यो जोखिममा छ। मुहानमा अलिकति हामीले राम्रो प्रबन्ध मिलाउन सक्यौँ भने यो न्यूनीकरण हुन्छ। अहिले त सिधै कम्युनिटी लेभलमा गाउँ गाउँमा यहाँबाट सिधै बस भरेर पठाएका छन्। अहिले पुरै गाउँमा चाहिने अहिले चाहिने यो भाइरल भएको छ रुगा खोकी, यो सबै कोरोना हो। अब राम भरोसामा मात्र बाँच्ने हो। अब सहर बजारमा राम्रो राम्रो मान्छेले त अक्सिजन पाएको छैन, बेड पाएको छैन, आइसियु पाएको छैन। दैनिक रूपमा हामीलाई चाहिने यहाँ आइसियु खोज्नु पर्यो, केन्द्रमा खोज्नु पर्यो, यहाँ अक्सिजन खोज्नु पर्यो भनेर हामीलाई त रातभरि दिनभरि फोन आएको छ। हामीलाई त्यो रूपमा चाहिने छ भने अब सर्वसाधारण गाउँको मान्छेले त के पाउने हुँदैन। अब उही भगवान भरोसेमा जति बाँच्न सक्यो बाँचे, मर्ने मान्छे मर्छन्। अब त्यसैले सरकारको जवाबदेहिता भएन नारायणजी। अब सुदूरपश्चिमको सरकारको जन्म त कसरी भइदियो भने यो दुर्भाग्य हो। मैले बारम्बार भन्दै थिएँ, सुदूरपश्चिमवासीको लागि यो सरकार विषाक्त हो। सुरुवातबाट गलत नियतका साथ यसले चाहिँ सुरु गर्यो। किनभने भर्खर आएको सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, प्रदेश भनेको परिवर्तनको मुख्य कडी हो। यसले सङ्घ र स्थानीय सरकारसँग समन्वय गरेर आफूसँग भएको स्रोत साधन र जनशक्तिलाई सही ढङ्गले प्रायोरिटी कुन कुरालाई दिने हो त्यसलाई दिएर अहिलेको प्रायोरिटी भनेको मान्छे कसरी बचाउने, कोभिडबाट मान्छेलाई कसरी राहत दिने यो बिमारबाट, यो पहिलो प्राथमिकतालाई राखेर यसको राम्रो प्रबन्ध गर्नुपर्नेमा यो सरकार सुरुवातबाट नै योजना बेच्ने, खाने, कमिसन अनि पैसा कमाउने तर्फ मात्र यो सरकार गएको हुनाले हामीले यससँग आशा मारिसकेका थियौँ। मैले बारम्बार भन्ने गरेको छु, यो सरकार रन्जेलसम्म, यो सरकारको नेतृत्व रन्जेलसम्म सुदूरपश्चिमवासीलाई कुनै खालको चाहिने राहत हुनेवाला छैन, जसका कारणले प्रदेश यस्तो पनि प्रदेश सरकार हुन्छ, यस्तो पनि प्रदेश चाहिन्छ भनेर हामीलाई प्रश्न गरिराखेका छन्। यो चाहिने लोकतन्त्रको गणतन्त्रको मुख्य कडी हो र यसलाई प्रभावकारी ढङ्गले सरकार अगाडि बढ्नुपर्ने सबैको साथ सरकारलाई छ। तर यो सरकार किम कर्तव्य मुडमा बसेका हुनाले यो किसिमको असहजता सुदूरपश्चिमवासीले पाएको छ। अब जहाँसम्म हामीले त मिडियाबाट पनि भनेका छौँ सारा ठाउँमा, ल हामीले कहाँ के सहयोग गर्नुपर्छ। अस्ति मात्र हामीले यो सेती अञ्चल हस्पिटलमा केही बेडहरू थियो, हाम्रो सुन्नमा आयो मान्छे आँगनमा चाहिने काम गरिराखे, माने औषधि गरिरहेछन्, कतिपय बेडहरू खाली छन् भन्ने सुन्ने जानकारी पाउने बित्तिकै त्यो कुरा आउने बित्तिकै 10 बेड थपेको छ। र म अर्को कुरा यो प्राइभेट सेक्टरका जो हस्पिटल छन् ती सञ्चालकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो बेला मानवीय रूपमा उहाँहरूले कमसेकम कोभिडका बिरामीलाई पनि हामी हाम्रो हस्पिटलमा औषधि गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूलाई पनि इन्करेज गर्ने काम प्रदेश सरकारले स्रोत साधन अक्सिजनको कुरा प्रबन्ध मिलाउँदैन त ऊ बिचराहरूलाई यी प्रबन्ध मिलाएन भने त खालि हस्पिटलमा डाक्टर मात्र भएर हुँदैन, आवश्यक इक्विपमेन्ट्स चाहियो, आवश्यक स्रोत चाहियो, साधन चाहियो। यी कुराहरूको प्रबन्ध पनि यो प्रदेश सरकारले मिलाउने हो र प्रदेश सरकारले आफ्नो हैसियत के छ यसको पनि प्रबन्ध मिलाउनु पर्यो। अनि सँगसँगै पनि समयमा यस्ता कुराहरूको समन्वय गर्ने अनि स्थानीय सरकारसँग पनि समन्वय गरेर हामीले जाने विषय हो। त्यसले गर्दा कतिपय कुरामा न्यूनीकरण गर्न सकिन्थ्यो। यो सबै कुरा हामी निमित्यान्त गर्न सक्छौँ भन्ने कुरा छैन, किनभने नेपाल जस्तो गरिब मुलुकमा यस्ता किसिमका घटनाक्रम हाम्रो क्षमताभन्दा बाहिर छ। मैले अस्ति मात्र एउटा विज्ञसँग
तर पनि यो महामारीले एउटा अवसर चाहिँ के दिएको थियो, गर्न सकेको भयो भने स्वास्थ्य क्षेत्रमा निकै सुधार गर्न सकिन्थ्यो। हरेक जिल्ला अस्पतालमा अक्सिजन प्लान्टहरू जडान गर्न सकिन्थ्यो।
हो तपाईँले भनेका कुरामा म सहमत जनाउँदै हिजो मात्र वीर यो केन्द्रमा एउटा विज्ञहरूले चाहिने कुरा निकालेको थियो, नेपालको स्वास्थ्य क्षेत्र कोल्याप्सै नै भइसक्यो भनिसक्यो, कोल्याप्स नै भइसक्यो। यो कोल्याप्स भयो, यसलाई सुधार गर्ने प्रशस्त ठाउँ थियो। वीर हस्पिटलमा पनि 500 बेडको चाहिने क्षमता राखेर पहिला नै बनाउनु पर्ने त्यहाँभित्र त्यो सम्भावना थियो। सरकारको ध्यानै गएन हर क्षेत्रमा यो। त्यसैले यसलाई सरकारी हस्पिटलहरूमा कति क्षमता त्यहाँ गर्न सकिन्छ, प्राइभेट सेक्टरहरूको पनि कसरी तिनलाई व्यवस्थापन र त्यहाँ कस्तो किसिमले लैजान सकिन्छ, यो कुराको कुनै ध्यान दिएन। तपाईँले देख्नुभयो औषधि खरिदमा पनि कमिसन छ, भ्रष्टाचार छ। यो कोभिड त कति कति यो सरकारमा बसेका केही बिचौलियाका लागि त कोभिड त यिनको लागि त यो अवसर बनेको छ यो भ्रष्टाचार गरी खाने। त्यसैले विज्ञहरूले के भनिसक्यो भने यो स्वास्थ्य क्षेत्र नेपालको कोल्याप्स नै भइसकेको छ भनेर निष्कर्षै निकालिसक्यो। अब हामी यस्तो अवस्थामा पुगिसक्यौँ, सायद यो कुरा मैले भन्न मिल्छ कि मिल्दैन, हाम्रो कन्ट्रोलभन्दा बाहिर गइसकेको छ। त्यसैले अब यसलाई कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यति सहज छैन। मैले पनि भाषण गरेर आदर्शका कुरा गरेर पनि म पनि पार पाउँदैन। त्यसैले हाम्रो आग्रह के होस्, चाहे केन्द्रीय सरकार होस् चाहे चाहिने प्रदेशको होस्, अब म प्रदेशको पनि एउटा प्रतिनिधि भएको नाताले प्रदेश सरकारले दुईटै सरकारसँग, तल र माथिका सरकारसँग समन्वय गरेर अहिले पनि एउटा विल पावरलाई अगाडि बढाएर जति क्षति भयो भयो र यो क्षतिलाई न्यूनीकरण गर्ने तर्फ प्रदेश सरकार अगाडि बढ्नुपर्छ र हामी प्रदेश सरकारका साथमा छौँ। कस्तो किसिमको सहयोग हाम्रो चाहिन्छ, हामी चाहिने संयुक्त रूपमा एउटा सहकार्य गरेर यो चाहिने पीडाबाट जनतालाई कसरी राहत दिने। जस्तो दीर्घ रोगीहरू छन्, अब अकस्मात कुनै दुर्घटना भएका, एक्सिडेन्ट परेका मान्छेहरू छन्, तिनीहरूले पनि औषधि मूल्य पाउने अवस्था देखिँदैन।
अब अहिलेको समाधानको उपाय भनेको खोप लगाउने र अक्सिजनको प्रबन्ध गर्ने हो। चाइना सरकारले खोप बेच्छौँ भनेर भनिराखेको छ, नेपाल सरकारले किन्ने इच्छा नै जाहेर गरिरहेको छैन भन्ने खबर आजै मात्रै आएको छ।
हेलो
हजुर हजुर हजुर
हेलो,
हजुर, सुनिँदैछ यहाँले बोलेको।
अहिलेको एउटै मात्र विकल्प नारायणजी के हो भन्दाखेरि अब खोपहरू ल्याएर सबै नेपाली जनतालाई खोप लगाउनुको विकल्प छैन। यो त अब WHO पनि कन्फ्युजनका कुरा गरिदिन्छ। मैले त WHO जस्तो रिकग्निसन इन्टरनेसनल एउटा संस्थाको पनि प्रतिनिधिहरू छन् जिम्मेवार, उनीहरू पनि गैर जिम्मेवारी भाषा बोलिराखेका छन्, कन्फ्युजन क्रिएट गरिदिएका छन्। एउटा कुरो आज बोल्छन्, त्यसलाई भोलि अर्को ढङ्गले बोल्दैछन्। यो भित्र पनि केही कन्फ्युजनहरू छन्। त्यसैले अब हामीले एउटै मात्र उपाय के हो भन्दाखेरि अक्सिजन उत्पादन गर्ने क्षमता बढाउनु पर्छ र औषधि ल्याएर नेपाली जनतालाई गाउँ गाउँमा औषधि लगाउने कामको अर्को विकल्प छैन। त्यसतर्फ सम्पूर्ण चाहिने नेपालका तिनैवटा सरकारको ध्यान त्यहाँ जानुपर्छ। पहिला त जनतालाई हामीले बचाउन सक्यौँ भने विकास त पछि गरौँला नि, जनता बाँच्यो भने विकास गरौँला। अब जनता नै छैन, जनता नै बाँचेन भने विकास कसका लागि? त्यसैले अहिले केन्द्रीय सरकारदेखि प्रदेश सरकार र स्थानीय सरकारहरूको ध्यान समन्वयात्मक ढङ्गबाट सहकार्य गरेर यो महामारीलाई न्यूनीकरण गर्नको लागि पहिलो प्राथमिकता हामी नेपाली जनतालाई डोज उपलब्ध गराएर भ्याक्सिन दिएर अब जानेको विकल्प छैन र अक्सिजन प्लान्टहरू निर्माण गरेर चाहिने यो बिमारी छन् यिनलाई कसरी सहज रूपमा राहत दिने भन्नेतर्फ नगइकन सुखै छैन। अब जहाँसम्म यहाँका मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई धेरै गाली गरेर केही अर्थ पनि मेरो लाग्दैन। अब खालि हामीले ठुल्ठुलो कुरा गरे जस्तो लाग्छ। यिनीहरूका हैसियत, यिनीहरूका औकात, यिनीहरूको प्रवृत्ति, यिनीहरूको काम गर्ने तौर तरिका तपाईँले देख्नुभयो नि, 5 वर्ष म्यान्डेट पाएको 2/3 नजिक पुगेको सरकारहरू, कम्युनिस्टका सरकारहरूका क्रियाकलाप त नेपाली जनताले छर्लङ्ग देखे नि। कम्युनिस्ट सरकारलाई त अवसर थियो, यस्तो अवस्थामा काम गर्ने एउटा अवसर पाएको थियो, फुल फेज 5 वर्ष चल्ने हैसियत थियो, 2/3 नजिकको थियो, धेरै कुरा गर्न सक्ने हैसियत भएको सरकार कम्युनिस्टका सरकारहरूको क्रियाकलापले 3 वर्ष पनि राम्रोसँग शासन चलाएन। 3 वर्षको शासन पनि अत्यन्त असहज परिस्थितिमा चलाएर अहिले मुलुक एउटा यस्तो अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा मुलुकलाई पुर्याएको छ। भोलि यो मुलुक कतातिर जान्छ केही ठेगाना छैन, कसले के गर्छ केही ठेगाना छैन। त्यसैले मानवीय संवेदनशीलता पनि कम्युनिस्टको सरकारमा भएन कुनै पनि ठाउँमा। खालि लुट्ने काम, भ्रष्टाचार गर्ने काम, विकृति मचाउने काम, दम्बको भरमा काम गर्ने काम, डेमोक्रेटिक भ्याल्युजहरूलाई निस्तेज गर्ने कामदेखि लिएर एउटा विधि पद्धति प्रणालीलाई कोल्याप्स गर्ने काम हैकमवादी नीतिले मुलुक त चल्दैन नि। मुलुक त सबैको हो, प्रणाली हो। प्रणाली बिना मुलुक चल्दैन, प्रणाली बिना लोकतन्त्र चल्दैन, विधिको शासन बिना लोकतन्त्र चल्दैन, विधिको शासन बिना संविधान बाद अगाडि बढ्दैन, न्याय बिना अगाडि बढ्दैन।
मान्यज्यू,
त्यसैले मलाई के लाग्छ भने आज हामीले मात्र सबैले भाषण मात्र गर्ने भन्दा सरकारले यस्तो असहज परिस्थितिमा सरकारको नेतृत्वले होस पुर्याएर सबै वर्ग र क्षेत्रलाई, सम्बन्ध पक्षलाई समन्वय गरेर यो महामारीबाट जनतालाई कसरी मुक्ति दिलाउने, राहत दिलाउने भन्नेतर्फ जानुपर्छ। आज म नेपाली काङ्ग्रेसको एउटा सदस्य भएको नाताले नेपाली काङ्ग्रेसको भूमिकाका बारेमा हामी चाहिँ सरकारलाई साथ दिन तयार छौँ र सबै नागरिकले पनि नेपाल सरकारले स्वास्थ्यको मापदण्ड जो तय गरेको छ त्यो मापदण्डभित्र बसेर आफूलाई सुरक्षित बनाउने काममा लाग्नुहुनेछ भनेर पनि म अनुरोध गर्न चाहन्छु।
हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
ल, म भाइ नारायणलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले मेरा कुरा पनि मिडिया मार्फत प्रसारण गर्ने जुन मौका दिनुभयो, तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्का। उहाँसँग कुराकानी गरिसकेपछि आजको नागरिक सवालको उत्तरार्धमा पुगेका छौँ। भोलि अर्को विषयवस्तुमा र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।